लायोन, जुन संसारको सबैभन्दा शक्तिशाली र साहसी जनावरको रूपमा चिनिन्छ। Lion, king of the animal kingdom, जनावरको साम्राज्यको राजा। ऊ चितुवाभन्दा छिटो दौडिन सक्दैन, बाँदरको जस्तो रुखमा चढ्न सक्दैन। ऊ जिराफ जत्रो अग्लो छैन, हात्ती जस्तो विशाल छैन, मुसा जस्तो सानो छैन। न ऊ धेरै बुद्धिमान छ, न सबैभन्दा राम्रो छ, तर पनि ऊ यी सबै जनावरहरूमाथि हुकुम चलाउँछ। यस्तो के कुरा छ उसमा कि ऊ आफ्नो साम्राज्यको राजा छ? What is the mentality of lion? साथीहरू, आजको यस भिडियोमा म सिंहको यस्तो 5 विशेषताहरू भन्न जाँदैछु जुन तपाईँको भित्र पनि हुन जरुरी छ, जसले गर्दा तपाईँले सफलताको शिखरलाई सजिलै पाउन सक्नुहुन्छ र एउटा राजाको जसरी जिन्दगी जिउन सक्नुहुन्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यसले तपाईँको दृष्टिकोणलाई बदल्न सक्छ र जीवनलाई नयाँ प्रेरणा दिन सक्छ। सबैभन्दा पहिलो विशेषता भनेको ऊ निडर र बहादुर हुन्छ। सिंहले कहिले आत्मसमर्पण गर्दैन, ऊ कहिले हार मान्दैन, चाहे उसको अगाडि एउटा विशाल हात्ती नै किन उभिएको नहोस्, चाहे 100वटा गिद्धले नै किन घेरेको नहोस्। त्यति बेला तीनवटा मात्र काम हुन्छ, या त सिंहले उनीहरूलाई भाग्नमा मजबुर गर्छ, या उनीहरूलाई त्यही फाडेर मारिदिन्छ, या त उनीहरूसँग लडेर त्यही मर्छ, तर ऊ हार मान्दैन। यदि तपाईँलाई सिंह जस्तो बन्नु छ भने आफ्नो कमजोरीलाई थाहा पाउनु र तिनमा काम गर्नु। यो विचार गर्नु कि तपाईँले आफ्नो कमजोरीलाई तागतमा कसरी ढाल्न सक्नुहुन्छ, किनकि जसको भित्र कमजोरी हुँदैन ऊ निडर हुन्छ। तपाईँ निडर भइसकेपछि तपाईँको अगाडि गिद्ध जस्तो 1000वटा समस्या भए पनि तपाईँ न डराउनुहुन्छ न हार नै मान्नुहुन्छ। दोस्रो विशेषता भनेको ऊ रिस्क लिन्छ। जब सिंहलाई भोक लाग्छ तब ऊ शिकार खोज्न निस्किन्छ र सानो शिकारलाई मार्नमा त उसलाई केही रिस्क हुँदैन, तर भोक ज्यादा लागेको बेला ऊ आफ्नो भोक मेटाउनलाई कुनै पनि रिस्क लिन पछि पर्दैन। त्यो बेला यदि जिराफ पनि उसको अगाडि आइपुगेमा उसमा हमला गर्न पछि पर्दैन, जबकि जिराफको एक लात्ती सिंहलाई परेमा उसको ज्यान पनि जान सक्छ, तर पनि सिंह उसको भोकलाई मेटाउन रिस्क लिने गर्छ। यदि तपाईँहरूको पनि भोक ठुलो छ भने त्यसलाई मेटाउन रिस्क लिनै पर्छ। मतलब तपाईँको लक्ष्य प्यासन ठुलो छ भने त्यसलाई पुरा गर्न ठुलो नै रिस्क लिनुपर्छ। तेस्रो विशेषता भनेको सिंहलाई आफैमा पुरा विश्वास हुन्छ। साथीहरू, एउटा सिंह जङ्गलमा पुरै स्वतन्त्र भएर घुम्छ। किन थाहा छ? किनकि उसलाई आफैमा पूर्ण विश्वास हुन्छ। उसलाई विश्वास यतिसम्म हुन्छ कि यदि बाटोमा हात्तीलाई भेटे पनि उसलाई लडाएर मार्ने तागत राख्छ, चाहे जस्तो सुकै प्रब्लम आओस् ऊ आफ्नो विश्वासमा अडिग भइरहन्छ। ऊ धेरैचोटि लडाइँमा हार्छ पनि, तर ऊ फेरि लड्ने कोसिस गर्छ। यो उसको मानसिकता हुन्छ। उसको विश्वास हुन्छ कि ऊ अरूको शिकार गर्न सक्छ र धेरैचोटि ऊ शिकार गर्न सफल हुन्छ। साथीहरू, यदि तपाईँलाई सिंहको जस्तो बन्नु छ भने तपाईँलाई आफैमा विश्वास हुन जरुरी छ। 100% आत्मविश्वासको लागि फिजिकल र मेन्टली स्ट्रङ बन्न जरुरी हुन्छ। आफ्नो मानसिकता बदल्न जरुरी छ, आफूमा विश्वास राख्न जरुरी छ। यदि तपाईँ 100% विश्वासको साथमा कुनै काम गर्नुहुन्छ भने त्यो काम सक्सेस हुनुको चान्स 100% हुन्छ। त्यसैले तपाईँहरू पनि आफैले आफैमा विश्वास गरेर सफलताको शिकार गर्नुहोस्। सफलता तपाईँको मुठीमा हुन्छ। चौथो विशेषता भनेको सिंहको पकड बलियो हुन्छ। सिंह जब एकचोटि कुनै शिकारलाई गर्दनमा पक्रिन्छ भने त्यसलाई तबसम्म छोड्दैन जबसम्म शिकारको काम तमाम हुँदैन, या त ऊ पुरै घायल भएर जमिनमा लड्दैन। तपाईँको पकड पनि सिंहको जस्तै बलियो हुन जरुरी छ। तपाईँको सपना चाहे जे होस्, तपाईँको लक्ष्य चाहे जति नै टाढा किन नहोस्, तर सपना पुरा गर्ने निर्णय गर्नु भएमा, लक्ष्यमा पुग्छु भनेर सोच्नु भएमा तपाईँको जित सिंहको पकडाइ जस्तो तबसम्म छुट्नु हुँदैन जबसम्म तपाईँको सपना पुरा हुँदैन, जबसम्म तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्न। पाँचौँ विशेषता भनेको फोकस हो। जब सिंह शिकारमा निस्किन्छ तब ऊ डाइरेक्ट अट्याक गर्दैन। ऊ पहिले आफ्नो शिकारलाई हेर्छ, अब्जर्भ गर्छ र आफ्नो पुरा फोकस उसैमा लगाउँछ। त्यसपछि आफ्नो शिकारको पछाडि पुरै तागतमा दौडिन्छ। ऊ आफ्नो 100% दिइरहन्छ, चाहे त्यो शिकार उसको पन्जामा आओस् या नआओस्। त्यसैले तपाईँ जे सपना देख्नुहुन्छ पहिले आफैलाई सोध्नु कि जुन सपना तपाईँ देख्दै हुनुहुन्छ त्यो तपाईँको लागि ठिक छ या छैन, मतलब तपाईँ त्यसलाई प्र्याक्टिकल्ली पुरा गर्न सक्नुहुन्छ या हुन्न। यदि जवाफ यसमा आउँछ भने तपाईँ आफ्नो पुरा फोकस त्यसमा लगाउनु र त्यसलाई पाउनको लागि सबै तागत लगाउनु। हुनसक्छ तपाईँलाई एकचोटिमा सफलता प्राप्त हुँदैन, तपाईँ फेरि कोसिस गर्नु, किनकि धेरैचोटि आफ्नो 100% दिएर पनि शिकार सिंहको हातबाट निस्केर जान्छ, तर सिंह फेरि पनि कोसिस गर्छ। ऊ तबसम्म कोसिस गर्छ जबसम्म उसको भोक शान्त हुँदैन। तपाईँ पनि जिन्दगीमा फेल हुन सक्नुहुन्छ, तर तपाईँले तबसम्म कोसिस गर्नुपर्ने हुन्छ जबसम्म सफलताको भोक मेटाउन सक्नुहुन्न। एउटा सिंहको अरू जनावरप्रति यस्तो मानसिकता हुन्छ कि ऊ मभन्दा धेरै स्मार्ट हुन सक्छ, ऊ मभन्दा धेरै स्ट्रङ हुन सक्छ, ऊ मभन्दा धेरै लक्की हुन सक्छ, तर ऊ मलाई हराउन सक्दैन, किनकि म हार मान्नेवालामा पर्दिनँ।
म जित्छु र जितेर छाड्नेछु।